सुनौलो किरणलाई अङ्कमाल गर्दै चिसो हावाको स्पर्श लिँदै आजको यात्रा स्काइलाइट केभ र केप बेली लाइट हाउसतर्फ अघि बढ्दछ। केप सोलेन्डरबाट केही मिनेट र घन्टाको पैदल यात्राको दूरीमा रहेको स्काइलाइट केभ र केप बेली लाइट हाउस सिडनीको कामे बोटानी बे नेसनल पार्कमा पर्दछ।
आजको हाम्रो भन्दा पनि मेरो ट्र्याक वकको डेस्टिनेसन रहेको छ केप बेली ट्र्याक। त खासै लामो नरहेछ। You are here. Blue Hole Gap, pointless. Burrawang Walk, Bank Solander Track, Yena Track, The Whale Track, Muru Track, Cape Bailey Track. I'm doing the Cape Bailey Track. Okay, let's go. अनि के भनेछ यहाँ? Unstable cliff edges, do not approach cliff edge. हस् हजुर। एयरपोर्ट यहीँ नजिकै भएको हुनाले you can see the plane one after one, एक पछि अर्को आउँदैछ यार प्लेनहरू। प्लेन वाचरहरूको लागि सही रहेछ यो ठाउँ। ओ ओ हो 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 ओ त्यहाँ हो हामी जहाँ म जाने हो। त्यहाँ एउटा के भन्छ स्टार क्लिफ ट्र्याक भन्ने, स्टार लुकिङ केभ हो कि के भन्ने केभ छ अरे, अनि त्यही जाने हो।
स्टारलाइट केभ जानको लागि यो मूल ट्र्याक छोडेर चट्टानको छेउतिर जानुपर्छ भनेर देखाइरहेको थियो गुगलमा। कताबाट रहेछ? एकछिनको अलमलपछि स्टारलाइट केभ जाने बाटो त भेटिन्छ, तर बाटो भने मूल ट्र्याक जस्तो सजिलो नरहेछ। हात खुट्टामा समस्या छ भने स्टारलाइट केभ गुगलबाटै हेरेको राम्रो, किनभने यहाँ आएर हेर्न खोज्दा दुखेको हात खुट्टामा अझै धेरै दुखाइ थपिन सक्छ। मूल ट्र्याक छोडेर अघिको साँगुरो खोँच काटेपछि बिहानको प्रकाशले सबै चकमन्न चम्काइरहेको देखेपछि मन पनि भित्रभित्र आफै चम्किँदो रहेछ। यो ठुला ठुला चट्टान रसाएर समुद्रमा मिसिने यो ससाना पानीको धारले खुट्टा राख्ने सतह चिप्लो बनाउने हुँदा यहाँ हिँड्दा सतर्कता अपनाउन एकदमै आवश्यक छ। यसरी चट्टानहरू रसाएको देख्दा झलकमान गन्धर्वज्यूले बाजेको पालामा गाउनुभएको गीत हिमाल चुली त्यो पल्लोपट्टि देख्दछु वृन्दावन, पहाड भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन, एकदमै सान्दर्भिक लाग्दछ। पार्किङ स्थलबाट हिँडेको लगभग आधी घन्टापछि स्टारलाइट केभ पुगिँदो रहेछ। स्टारलाइट केभलाई नेपालीमा भन्नुपर्दा के भनिन्छ होला त? सनातन धर्ममा प्रकृतिलाई भगवान मानिने हुँदा म जहिले पनि समुद्र, खोला, नाला, ताल, तलाउ, वन जङ्गल आदि इत्यादि जस्ता प्राकृतिक स्रोतमा जाँदा त्यहाँ बास गर्नुहुने देवी देवतालाई ढोग गरेर उहाँहरूप्रतिको मेरो आस्था र विश्वास दर्शाउँछु। त्यसैले यहाँ पनि म गङ्गा मातालाई ढोग गरेर सूर्य भगवानलाई जल चढाउँदै मेरो भक्ति स्वीकार्न बिनती गर्दछु।
हामी नेपालीले मात्रै होला बिठाइ गर्ने भनेको त यिनीहरूले नि गर्दो रहेछ नि त यो बिठाइ चाहिँ। प्रायः के गरेर कोर्नु होला यो उसमा यत्रो यहाँ यत्रो आएर ढुङ्गामा चट्टानमा काम छैन मान्छेहरूको। ओ यहाँ त अझ स्मोकै लेखिरहेको रहेछ। स्मोक हो।
सक चढाउनु पर्छ है, सक। जय गङ्गा। यहाँ बस्ने आत्मा जे जे बस्नुहुन्छ यहाँ पहिलो चढाएको स्वीकार गरिदिनु होला।
बिहानै घरबाट 5 बजे निस्किएर अहिले 8:30 बज्दा यसरी प्रकृतिको काखमा बसेर प्रकृतिको सुन्दरतालाई आँखामा सजाउँदै चियामा पफ डुबाउँदै नास्ता खान पाउँदा मेरो आजको यात्राले सार्थकता पाइसक्यो भन्दा फरक पर्दैन। यहाँ प्रकृतिको काखमा बसेर नास्ता खाँदै गर्दा यात्राले सार्थकता पाइसकेको महसुस भए पनि आजको यात्राको अन्तिम गन्तव्य केप बेली लाइट हाउस हुनेछ।
Tabigai Cliff Dwellers. Did you know a small community of fishermen built houses into the cliffs at Tabigai Gap, which were occupied from 1920 to 1969? Most of the dwellings were built during the Depression. Men such as Brett Adamson, Gordon Donovan, and Sid James built their houses against the cliff, connected by footpaths and steps cut into rock. The most elaborate house was made from stone with a bedroom, kitchen, toilet, outside shower, and living room. A natural spring provided fresh water, which was stored in tanks and pipes to taps and piped to taps. Other cliff face dwellings existed along this coastline, but these were the most impressive and long-lasting. For over 40 years, the houses clung to the cliffs until the 1960s, when the Department of Lands ordered all residents occupying Crown land on the Kurnell Peninsula to vacate and remove their structures. For your safety, stay on the walking track and do not go near cliff edges. The project was funded by the National Parks and Wildlife Services and the Australian government, administered by the New South Wales Government's Department of Industry. ल यहाँ त पहिला मान्छे पो बस्दो रहेछ। अनि अघि त फोटोमा देखाएको क्लिफको घरहरू चाहिँ कतातिर हो कुन्नि? मालवाहक पानी जहाज यहाँ एउटा छ, त्यहाँ अर्को छ।
यो ठाउँ सिडनीको बोटानी बन्दरगाहमा आउने जाने मालवाहक पानी जहाजहरूको मुख्य जलमार्ग भएको हुँदा पारी क्षितिजसम्म हेर्दा पनि एक दुईवटा पानी जहाज पानीको छालसँग लच्किएको देख्न सकिन्छ। पानी हेऱ्यो पानी राम्रो, धरती हेऱ्यो धरती। यस्तो ठाउँमा हिँडेर केप बेली लाइट हाउससम्म जान पाउँदा त समयको चालले फरक नपार्ने रहेछ।
यो लाइट हाउस किन बनाएको थाहा छ? यदि थाहा छैन भने यो पहिला पहिला यो आधुनिक के भन्छ प्रविधिहरू, यो के भन्छ यो GPS र यो रेडियो वेभ टेक्नोलोजीहरू नहुँदाखेरि, प्रविधिहरू नहुँदाखेरि यो पानी जहाजहरू सिधै आएर यसरी, अब यहीँ त छ समुद्र, अब यहीँ त छ समुद्र, अब ठुल्ठुलो पानी जहाजहरू आएर सिधै चट्टानमा ठोकिन्थ्यो अरे। अनि त्यो नठोकियोस् भनेर अनि यस्तो लाइट हाउसले बत्ती बालेपछि टाढैबाट देखिन्छ नि त, त्यो पिलिक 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 बत्ती बल्थ्यो पहिला। अनि त्यही बत्ती बलेको देखेर ए त्यहाँ त के भन्छ चट्टान रहेछ, ठोकिन्छ भनेर अनि पानी जहाजहरूले बाटो भेटाउँथ्यो अरे पहिला पहिला। त्यो खास गरेर पाहाडमा नठोकियोस् भनेर बनाएको हो भन्छ। अब म गलत पनि हुनसक्छु, बट सही नै छु अहिलेसम्मलाई। ल केप बेली लाइट हाउस के लेखेछ त यहाँ? Did you know Cape Bailey is one of 10 historic coastal highway lights managed by the NSW National Parks and Wildlife Service? The lighthouse is operated by the Australian Maritime Safety Authority as a navigational aid. The lighthouse is unusual as it is comprised of a 1950s concrete tower with a 19th century Chance Brothers lantern. It is the only mid-20th century lighthouse structure within the National Parks and Wildlife Service collection. The lighthouse was established in 1950, allowing northbound ships to travel closer to the coastline and avoid the strong southerly currents further out to sea. Cape Bailey Lighthouse has a range of 10 nautical miles, 18.5 kilometers, and is powered by solar panels. Extensive views can be seen from the site, looking west across Botany Bay to Hurstville, south to Cronulla, and northwest to Sydney Airport and CBD. The project was funded by the National Parks and Wildlife Services and the Australian government, administered by the New South Wales Government's Department of Industry.
यो केप बेली लाइट हाउसमै गएर हेर्नुपर्ने त केही पनि छैन। यो सामान्य लाइट हाउस नै हो, तर आजको हिँडाइको अन्तिम गन्तव्य भएको हुँदा म लाइट हाउससम्म नै जान्छु। This marine aid to navigation is essential for safe navigation at sea. Any interference with it could endanger lives. Trespassing on or destroying, damaging, obstructing or interfering with this marine aid to navigation is an offense under the Navigation Act 2012. Offenders may face severe penalties. यहाँसम्म मलाई भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सिरै लाउने शिरफुल